ताजा खबरहरूको सङ्गालो प्रदेश समाचारमा यहाँहरूलाई स्वागत छ। म जीवन खड्का र साङ्केतिक भाषामा हुनुहुन्छ उमा पौडेल। प्रदेश समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य समाचारबाट। डडेलधुराको अलिताल गाउँपालिकामा कार्यरत कर्मचारी लोकेन्द्र सिंह भण्डारी लिफ्ट मागेका व्यक्तिबाट लुटिए। टाउको चोटपटक लागेको अवस्थामा उद्धार गरेर उपचार हुँदै। कपिलवस्तुको यशोधरा गाउँपालिकाका किसान गडेउला पालेर मल उत्पादनमा व्यस्त। रासायनिक मल नभए पनि उत्पादन घट्न नदिने अठोट। भैरहवा स्थित भीम अस्पतालमा कार्यरत स्वास्थ्य कर्मीले कोरोना जोखिम भत्ता अझै पाएनन्। असार 16 गतेसम्म माग पूरा नभए आन्दोलन गर्ने चेतावनी। र बजेटको विषयमा गण्डकी प्रदेशका अर्थमन्त्री दबावमा निर्वाचन पूर्वाधार विकास कार्यक्रम कटौती गरेपछि सत्तापक्षबाटै चर्को विरोध। आजको प्रदेश समाचार सुरु गरौँ डडेलधुराको अलिताल गाउँपालिकामा कार्यरत कर्मचारी लुटिएको प्रसङ्गबाट। डडेलधुराको अलिताल गाउँपालिकामा कार्यरत कर्मचारी लोकेन्द्र सिंह भण्डारी लिफ्ट मागेका व्यक्तिबाटै लुटिएका छन्। सोमबार कैलालीको गोदावरी नगरपालिका 4 गाईमारे भन्ने स्थानमा सडकभन्दा केही पर मुख हातखुट्टा बाँधिएको अवस्थामा भेटिएका भण्डारीले लिफ्ट मागेका व्यक्तिले आफ्नो कारसहित भएका नगद मोबाइल सबै लुटेर फरार भएको बयान दिएका हुन्। पीडितका बयान अनुसार घटना सोमबार 10 बजेतिरको रहेको जिल्ला प्रहरी कार्यालय कैलालीका प्रहरी नायब उपरीक्षक वेद प्रकाश जोशीले जानकारी दिए। सेल्फी खिचाउन भन्दै कारबाट उत्रेका ती व्यक्तिहरूले भण्डारीलाई पनि खोल्सा जस्तो ठाउँमा पुर्याएका थिए। त्यसपछि कुटपिट गरी उनकै रुमालले मुख र हातखुट्टा बाँधेर कारसहित अन्य सामान लुटेर लगेका थिए। घटनाको 3 घण्टापछि खबर पाएको प्रहरीले भण्डारीको उद्धार गरेर अस्पताल पुर्याएको छ। अत्तरिया स्थित पद्मा अस्पतालमा उनको उपचार भइरहेको छ। भण्डारीको टाउकोमा ढुङ्गाले प्रहार गरिएको पाइएको छ। पीडित भण्डारी अलिताल गाउँपालिकामा कम्प्युटर अपरेटरको रूपमा कार्यरत छन्। प्रहरीले घटनाबारे थप अनुसन्धानसहित कारसहित फरार भएकाहरूको खोजी गरिरहेको छ। अब लागौँ कपिलवस्तुको यशोधरा गाउँपालिकाका किसानले गडेउला पालेर मल उत्पादन गर्न थालेको समाचारतर्फ। देशैभरि रासायनिक मलको अभावले किसान चिन्तामा परेका बेला कपिलवस्तुको यशोधरा गाउँपालिकाका किसानले गडेउला पालेर मल उत्पादन गर्न थालेका छन्। यशोधरा गाउँपालिकाको वडा नम्बर 1 को दरकसभा र 2 को भडेहरका किसानहरूले गडेउला पालन गरी ब्ल्याक गोल्डको नामले परिचित भर्मिक मल उत्पादन गर्न थालेका छन्। एक रिपोर्ट।
कपिलवस्तुको यशोधरा गाउँपालिका वडा नम्बर 1 को दरकसवा र 2 को भडेहरका किसानहरूले गडेउला पालन गरेर मल उत्पादन गरिरहेका छन्। यस विधि अनुसार भान्साको सड्ने फोहोर, गोबर र कलिला झारपातहरू गडेउलालाई खुवाएर एक महिनाको अवधिमा भर्मी कम्पोस्ट मल तयार पारिन्छ। आफ्नो समूहमा आबद्ध किसानलाई दलित सामाजिक विकास केन्द्र नामक संस्थाले गडेउला पालनको प्राविधिक सिप र पालनका लागि आवश्यक पर्ने 1 मिटर चौडाइ र 3 मिटर लम्बाइको पक्की पीठ निर्माण गरिदिएको छ। सो पीठमा खन्चुवा जातले परिचित एसिना फेडिटा जातको 3-3 केजी गडेउला पालिएको छ। पीठबाट मासिक रूपमा 2 देखि 3 क्विन्टलसम्म प्राङ्गारिक अर्गानिक मल उत्पादन हुने गर्दछ।
दलित सामाजिक विकास संस्था से हमन के गणेवला मल के हमने बारे में सिखाइन, ले जाके देखाइन। देखावे के बाद में खरीद के हमन के दिन हमरे घर मने घरों बनाए के दिहिन। तैके बाद में हमरे गणेवला मल घास पात ये जोन खेत में के निकलत रहा गोबर मिलाए के है हमरे गणेवला मल के खाद बनावा जाता है। बनाए के है एक महीना बाद में तैयार होता है। तैयार होने के बाद में हमरे तरकारी खेती में प्रयोग करा जाता है। और ये बहुत बढ़िया लागत है। डाई यूरिया जो हमन के रासायनिक है ऐसे अच्छा लागत है।
गड़ेवाला मल के मतलब प्रचार में शुरुआत करा गया है। ये कुल बनावा जात है। अब जब अभी तो कुछ अनुभव रहबे नहीं किया। बहुत बढ़िया खादिया एकर पूरा जैसे बहुत काम करत है। जरत उरत नहीं है कि ज़्यादा कम बेसी ज़्यादा हो जाए तो मतलब कड़वा जरत नहीं है। चाहे जितना छोड़ दो तो बढ़िया काम करत, एकदम हरियाली रहत है, बराबर हरियाली रहत है।
गणेउला पालेर भर्मी कम्पोस्ट मल बनाउने कार्यले रसायनको प्रयोग नहुँदा वातावरण संरक्षण हुने र फोहोर व्यवस्थापनलाई समेत सहयोग पुग्ने कृषि प्राविधिकहरूको बुझाइ छ।
यसको मलले चाहिँ यो ब्ल्याक गोल्डको रूपमा चाहिँ यसले काम गरिरहेको छ, जसले गर्दा बोट बिरुवालाई चाहिँ सबै किसिमको पौष्टिक बोट बिरुवालाई चाहिने सूक्ष्म तत्त्वहरू यसले उपलब्ध गराउँछ र साथै यसले बढी हुँदा पनि चाहिँ रासायनिक मलले बढी हुँदा चाहिँ अलि बालीले नोक्सान गर्ने गर्छ र माटोलाई बिगार्ने गर्छ भने यसले बढी भए पनि चाहिँ माटोलाई नबिगारिकन बोट बिरुवालाई चाहिने सबै किसिमको तत्त्वहरू यसले उपलब्ध गराई चाहिँ माटोलाई सुधार गर्नुको साथै उत्पादनलाई बढाउने काम यसले गरिरहेछ।
रासायनिक मलको वर्षेनी अभावका बेला संस्थाले जीवन सुधार परियोजनाका विभिन्न काम गरिरहेको दलित सामाजिक विकास केन्द्रका कर्मचारी बताउँछन्। गणेउला पालन गरी मल बनाउने कार्यले फोहोर व्यवस्थापन, वातावरण संरक्षण, कृषि उत्पादनमा वृद्धि ल्याउन सहयोग पुग्ने विश्वास गरिएको छ।
गडौला खास गरी हामीले गडौला यो अहिले नेपालमा प्रत्येक वर्ष पनि रासायनिक मलको अभाव र त्यसपछि यो वातावरणलाई पनि अलिकति सहयोग गर्ने किसिमको वातावरण मैत्री प्रविधि भएको कारणले गर्दा यसलाई हामीले यो परियोजनाको विभिन्न समूहहरूमा यसलाई प्रदर्शनको रूपमा यसलाई स्थापना गरेको छौँ र त्यसबाट किसानहरूले घरबाट निस्केका जुन गल्ने किसिमका फोहोर वस्तुहरू, सडेगलेका तरकारीहरूलाई पनि हामीले त्यही भर्मी कम्पोस्टमा राखेर गडौलाहरूलाई पनि यो किसिमको पालन गरेर गरिरहेको छ।
देशैभर मल अभावको अवस्थालाई मध्यनजर गरी स्वदेशमै प्राङ्गारिक मल उत्पादन गर्नु अहिलेको आवश्यकता पनि हो। प्राइम एचडीका लागि कपिलवस्तुबाट अनिल कुमार मालीको रिपोर्ट।
प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः स्वागत छ। लागौं भैरवा स्थित भीम अस्पतालमा कार्यरत स्वास्थ्य कर्मीहरूले भत्ता नपाएको समाचारतर्फ। भैरवा स्थित भीम अस्पतालमा कार्यरत स्वास्थ्य कर्मीहरूले कोरोना जोखिम भत्ता अझै पाएका छैनन्। उनीहरूले भीम अस्पताल सङ्घर्ष समिति गठन गरी कोरोना जोखिम भत्ता नपाए आन्दोलनका कार्यक्रमहरू घोषणा गर्ने बताएका छन्। एक रिपोर्ट। कोरोना संक्रमण फैलिएका बेला स्वास्थ्य संस्थामा काम गर्ने स्वास्थ्यकर्मीलाई जोखिम भत्ता दिने निर्णय गरेको थियो। तर भैरहवा स्थित भीम अस्पतालमा कार्यरत स्वास्थ्यकर्मीहरूले कोरोना जोखिम भत्ता अझै पाएका छैनन्। सरकारले गरेको निर्णय अनुसार श्रमको मूल्य पाउनुपर्ने स्वास्थ्यकर्मीहरूको माग रहेको छ। माग पूरा नभए उनीहरूले आन्दोलनमा उत्रिने चेतावनी दिएका छन्। प्रदेश सरकारले 50% र सङ्घीय सरकारले 50% गरी 100% भत्ता दिने भनिए पनि हालसम्म एक रुपियाँ पनि नपाएको सङ्घर्ष समितिका अध्यक्ष गोपाल उपाध्याय बताउँछन्। असार 16 गतेसम्म पनि माग पूरा नभए सोही दिन आन्दोलनका कार्यक्रमहरू घोषणा गर्ने उपाध्यायले बताएका छन्।
हामी कुनै चिज हामी अस्पताललाई अवरुद्ध गर्ने, प्रशासनलाई दोषी देखाउने त्यो कुरा होइन, तर आफूले गरेको श्रम र सरकारले गरेको निर्णय त्यत्तिकै पनि मागे होइन हो। त्यति बेला गरेको त्यो श्रमको त्यो जोखिम उठाएको त्यो जोखिम बापतको सरकारले दिने जुन एउटा भत्ता थियो, सरकारले आफैले तोकेको, भन त प्रदेश सरकारले 50% र सङ्घीय सरकारले 50% भनेर 100%का कुरा गरेको थियो, तर अहिलेसम्म त पर्सेन्ट के रुपियाँ पनि त्यसका हामीले फेला पारेका छैनौँ।
सङ्घर्ष समितिका उपाध्यक्ष तथा बालरोग विशेषज्ञ डाक्टर आरिफ हुसेनले स्वास्थ्यकर्मीको आन्दोलन अस्पताल प्रशासन वा जनतालाई दुःख दिनलाई नभएको स्पष्ट पारे। उनले यो आन्दोलन स्वास्थ्यकर्मीको हक अधिकार पाउनका लागि भएको बताए। स्वास्थ्यकर्मीले कोरोना महामारीमा आफ्नो ज्यान जोखिममा राखेर काम गरेको हुसेनको भनाइ छ।
आन्दोलन भनेको कुनै अस्पताल र प्रशासन र यो जनतालाई दुःख दिनलाई होइन। यो आन्दोलन भनेको आफ्नो हक र हकको मागको लागि हो। यो आन्दोलन र यो प्रेस विज्ञप्ति बोलाउनुको कारण चाहिँ हाम्रो कुराहरू चाहिँ नेपाल सरकारले, स्वास्थ्य मन्त्रालयले सुनिदियोस्।
स्वास्थ्यकर्मीहरूले सङ्घर्ष समिति मार्फत रूपन्देहीका प्रमुख जिल्ला अधिकारी ऋषिराम तिवारीको पनि ध्यानाकर्षण गराएका थिए, तर अझैसम्म मागको सुनवाई हुन सकेको छैन। अस्पतालकी मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर शकुन्तला गुप्ताले स्वास्थ्यकर्मीले पाउनुपर्ने कोभिड जोखिम भत्ताका लागि पटक पटक मन्त्रालयमा पत्र पठाए पनि रकम निकासा नभएको जवाफ दिएकी छिन्। उनले सेवा ठप्प पार्ने काम नगर्न आग्रह गर्दै भत्ता उपलब्ध गराउन निरन्तर पहल गरिरहेको बताएकी छिन्।
बिना होइन, केही पैसा आएको थियो, पैसा आउँदा त्यो पैसा उहाँ जस्तै लुम्बिनी फर्केर गयो नि, हाम्रो यति 50 लाख रुपियाँ आएको थियो त हाम्रो बेलामा यति आउँदाखेरि अब यो वापस जान्छ भने।
अबको क्रममा मल नपाएपछि सप्तरीका किसान सडक सङ्घर्षमा उत्रिएको समाचार। रोपाइँ सुरु भइसक्दा पनि खेतमा छर्ने मल नपाउँदा सप्तरीका किसान सडक सङ्घर्षमा उत्रेका छन्। सोमबार राष्ट्रिय प्रजातन्त्र पार्टी सप्तरीको अगुवाईमा किसानहरू सडक सङ्घर्षमा उत्रेका हुन्। मलको चरम अभाव खेप्दै आएका किसानहरूले खेतीपाती समयमा पनि मल खाद्य नपाउँदा समस्या भएको भन्दै एक साता अघि पनि प्रमुख जिल्ला अधिकारी जनार्दन गौतम मार्फत प्रधानमन्त्रीलाई ज्ञापन पत्र पठाएका थिए। तर हालसम्म कुनै पनि पहल नहुँदा सडक सङ्घर्षमा उत्रिनु परेको राजविराज नगरपालिका वडा नम्बर 13 का किसान रामबद्री यादवले सुनाए। राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय सदस्य जयकुमारी शाह र जिल्ला उपाध्यक्ष रमेश प्रसाद शाहको अगुवाईमा पार्टी कार्यालयबाट निस्केको किसानहरूको जुलुस मल खाद्यको व्यवस्था गर, किसानको समस्या समाधान गर लगायतका नाराबाजी गर्दै बजार क्षेत्र परिक्रमा पश्चात कृषि ज्ञान केन्द्र कार्यालय पुगी धरनामा बसेका थिए। सप्तरीमा कुल 70,000 हेक्टर खेती योग्य जमिन छ, तर मलको अभाव 15% जग्गामा मात्र रोपाइँ हुन सकेको छ। प्रदेश समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि पुनः स्वागत छ। अब प्रदेश समाचारको अन्त्यमा बजेटको विषयमा गण्डकी प्रदेशका अर्थमन्त्री दबावमा परेको सम्बन्धी समाचार। गण्डकी प्रदेश सरकारका अर्थमन्त्री विवादमा परेका छन्। अर्थमन्त्रीले मनखुसी तरिकाले निर्वाचन पूर्वाधार विकास कार्यक्रम बजेट नराखेपछि सत्ता पक्षबाट नै विरोध हुन थालेको छ। एक गते बजेट पेश भइसके सोही विषयलाई लिएर हालसम्म पनि प्रदेशसभामा बजेटमाथि छलफल हुन सकेको छैन। निर्वाचन पूर्वाधार विकास कार्यक्रम कुनै हालतमा चाहिने र कार्यक्रम ल्याउन नसके अर्थमन्त्रीले राजीनामा दिनुपर्ने सत्ता गठबन्धनका मन्त्रीहरूले नै भन्दै आएका छन्। एक रिपोर्ट।
गण्डकी प्रदेश सरकारका अर्थमन्त्री रामजी बरालले मनखुसी तरिकाले निर्वाचन पूर्वाधार विकास कार्यक्रम बजेट नराखेपछि सत्ता पक्षबाट नै विरोध हुन थालेको छ। यही द्वन्द्वका कारण असार 1 गते ल्याइएको आगामी आर्थिक वर्ष 2079-80 को बजेटमाथि छलफल हुन सकेको छैन भने संसद अनिश्चितकालका लागि स्थगित गरिएको छ। निर्वाचन पूर्वाधार कार्यक्रम नितान्त सांसदहरूले योजना छान्न र खर्च गर्नका लागि ल्याइएको कार्यक्रम हो। 72 करोड बजेटको यो कार्यक्रम यसपटक अर्थमन्त्री रामजी बरालले काटिदिएका छन्। यो कार्यक्रम राख्न मन्त्री परिषद बैठकबाटै मुख्यमन्त्री स्वयंले भनेका थिए, तर नीति तथा कार्यक्रममा नआएको भन्दै अर्थमन्त्रीले यो कार्यक्रम हटाइदिएका हुन्। यसबाहेक अर्थमन्त्रीले अन्य मन्त्रालयमा हस्तक्षेप गरी सिलिङ र योजना थपघट गरेको आरोप मन्त्रीहरूले लगाएका छन्। अर्थमन्त्री बरालले आफू लोकप्रिय हुने नाममा मन्त्री परिषदको निर्णय उल्लङ्घन गरेको र विभिन्न मन्त्रालयमा आफ्ना खल्तीबाट योजना हालेको सारथी दलका सांसद मात्र नभएर मन्त्रीहरूकै आरोप छ। उनीहरूले अर्थमन्त्री बराललाई पदमुक्त गर्न समेत माग राख्दै आएका छन्।
चिज एमाले बन्द गर्नुपर्ने, कङ्ग्रेसले बन्द गरिरहेको छ अहिले, मैले बन्द गर्नुपर्ने बनाएको छ भने चाहिँ हामी भन्दा त यस्तो बेकुफ जस्तो भएन नि। आफैले बनाएको अर्थमन्त्री होइन, आफैले यस्तो बेकुफ बनाइदियो। अब मान्छेले भन्दाखेरि यसमा अलिकति चाहिँ मुख्यमन्त्रीले चाहिँ टाउकोमा लिनुपर्छ। उहाँ मेरो भने अरू के पनि छैन, तपाईँहरूको मार्फत मैले भनेको कि चाहिँ अर्थमन्त्रीले छोड्नु पर्ने ठाउँ कि उहाँले छोड्नु पर्ने हुन्छ। यदि उहाँको एथिक्स छ भने उहाँले अर्थमन्त्रीको राजीनामा, उसले राजीनामा दिने भनेर कुर्ने होइन, उसले स्याक गर्ने हो।
अर्थमन्त्री बरालले भने आफूले निर्वाचन पूर्वाधार विकास कार्यक्रम हटाएर कुनै गल्ती नगरेको जिकिर गरेका छन्। उनले नीति तथा कार्यक्रममा नभएको योजनालाई आफूले बजेटमा नसमेटेको उनको भनाइ छ।
निर्वाचन क्षेत्र पूर्वाधार विकास कार्यक्रम नीति र कार्यक्रममा थिएन, छैन, यहाँले पनि हेर्न सक्नुहुन्छ है। र नीति र कार्यक्रम भन्दा बाहिरका विषयवस्तुहरूलाई तपाईँ सम्बोधन गर्नै पर्छ भन्ने हुँदैन र नीति र कार्यक्रमलाई सम्बोधन कुनै पनि हालतमा गर्नुपर्छ। नीति र कार्यक्रममा भएका विषयवस्तुहरू छुटाउने छुट तपाईँ अर्थमन्त्रीलाई रहँदैन, त्योभन्दा बाहेकका चाहिँ विषयवस्तुहरूको हकमा कुनै अनिवार्यता हुँदैन।
बैठक अनिश्चित भएपछि प्रतिपक्षी दल नेकपा एमाले मुख्यमन्त्री कृष्णचन्द्र पोखरेललाई भेटेर ध्यान आकर्षण गराएका छन्। दलका सचेतक मायानाथ अधिकारीले कार्यक्रम काटेको भनिए पनि औपचारिक जानकारी आफूले नपाएको र यदि हटाएको हो भने किन हटाएको हो त्यसको जानकारी पाउनुपर्ने बताए।
आज त 6-7 दिन भयो, 6-7 दिनसम्म पनि बजेट अधिवेशन चल्ने सुरसार छैन र बाहिर बजारमा चाहिँ सरकारले गरेका कुरा बजेट अधिवेशन सञ्चालन नगरेको, प्रमुख प्रतिपक्षले त्यस सन्दर्भमा भने आवाज उठाएन भन्ने गुनासो उठाएन के हो भन्ने पनि कुरा, अनि अर्थमन्त्रीका विभिन्न खालका अन्तर्वार्ताहरू, मुख्यमन्त्रीज्यूको पनि विभिन्न अन्तर्वार्ता भनाइहरू बाहिर बजारमा आइरहेछ। निर्वाचन क्षेत्रलाई दिने, निर्वाचन क्षेत्रलाई प्रत्यक्ष निर्वाचित सांसदको संयोजकत्वमा समिति भएर बाँड्ने भनियो। त्यसको कार्यविधि बेला बेला चेन्ज भयो, कहिले के कहिले के भयो, तर बजेट त गइरहेकै थियो। अहिले चाहिँ निर्वाचन क्षेत्र विकास कार्यक्रम बजेटमा छैन। अहिले मन्त्रीले काट्नु भएको छ भन्ने आज औपचारिक हामीले हेर्न पाएन।
गण्डकी सरकारले पहिलो आर्थिक वर्षमा सांसदको काम नीति बनाउने भन्दै निर्वाचन पूर्वाधार कार्यक्रम ल्याएको थियो। तर सांसदहरूको तीव्र दबावपछि आर्थिक वर्ष 2076-77 देखि 2078-79 सम्म यो कार्यक्रमले निरन्तरता पायो। प्रति निर्वाचन क्षेत्रलाई 2 करोड रुपैयाँ दरले 36 निर्वाचन क्षेत्रका लागि भनेर सरकारले वर्षेनी 72 करोड रुपैयाँ विनियोजन गर्दै आएको थियो। कास्कीबाट अनिता घिमिरेको रिपोर्ट।
हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। डडेलधुराको अलिताल गाउँपालिकामा कार्यरत कर्मचारी लोकेन्द्र सिंह भण्डारी लिफ्ट मागेका व्यक्तिबाटै लुटिए। टाउकोमा चोटपटक लागेको अवस्थामा उद्धार गरेर उपचार हुँदै। कपिलवस्तुको यशोधरा गाउँपालिकाका किसान गडौला पालेर मल उत्पादनमा व्यस्त। रासायनिक मल नभए पनि उत्पादन घट्न नदिने अठोट। भैरहवा स्थित भीम अस्पतालमा कार्यरत स्वास्थ्यकर्मीहरूले कोरोना जोखिम भत्ता अझै पाएनन्। असार 16 गतेसम्म माग पूरा नभए आन्दोलन गर्ने चेतावनी। र बजेटको विषयमा गण्डकी प्रदेशका अर्थमन्त्री दबावमा निर्वाचन पूर्वाधार विकास कार्यक्रम कटौती गरेपछि सत्ता पक्षबाटै चर्को विरोध। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम टाइम्स HD। नमस्कार।